साउन महिनाको अन्तिम सोमबार झापा स्थित पूर्वको पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा, जलेश्वर धाम, 87 धाम, पाताल गंगा लगायतका स्थलहरूमा व्रतालु भक्तजनहरूको घुइँचो लागेको छ। यी स्थलहरूमा पहेँलो वस्त्र लगाएर शिवलिङ्गमा जल चढाउने र मन्दिरको दर्शन गर्ने भक्तजनहरूको भिड थियो। अर्जुनधारामा साउनको अन्तिम सोमबार दर्शनार्थीहरूको साँझसम्म नै भिड थियो। यता तीन जिल्लाको पवित्र तीर्थस्थल देवघाटमा साउन महिनाको अन्तिम सोमबार बिहानैदेखि भक्तजनको भिड थियो। यससँगै यहाँ महिनाव्यापी बोल ओम महोत्सव पनि गरिँदै आइएको छ। ओम शब्दमा अलौकिक शक्ति रहेकाले बम शब्दलाई हटाएर बोल ओमको नामबाट महोत्सव गत वर्षदेखि सुरु भएको थियो। कालीगण्डकी र त्रिशुलीको सङ्गम बेडीमा स्नान गर्नाले पुण्य प्राप्त हुनुका साथै चर्म रोग समेत निदान हुने जनविश्वासका कारण देवघाट धाममा स्नान गर्नेको भिड लाग्ने गरेको हो। चितवन, नवलपरासी र तनहुँको सङ्गम स्थलमा देवघाट पर्दछ। साउने महोत्सव भर्न देशका विभिन्न भागका साथै भारतबाट समेत भक्तजन आउने गरेका छन्। पहेँलो वस्त्र लगाएर खाली खुट्टामै भक्तजन बोल ओम मेला भर्न आएका छन्। पाँचवटा सोमबार गरेर झण्डै 2 लाख भन्दा बढी दर्शनार्थीले मेला भरेको देवघाट धाम संरक्षण प्रतिष्ठान चितवनका सदस्य टङ्कनाथ पौडेलले जानकारी दिनुभयो। यता नवलपरासीका विभिन्न शिवालय मन्दिरहरूमा पनि भक्तजनहरूको घुइँचो देखिएको थियो। नवलपरासीको बर्दघाटमा रहेको शिवालय मन्दिर, दाउन्नेको कैलाशमा रहेको शिव मन्दिर, त्रिवेणीको शिवधाम, बाबा बर्दगोरिया मन्दिर, सुनवल परासी लगायतका क्षेत्रमा रहेका शिव मन्दिरहरूमा समेत श्रद्धालुहरूको घुइँचो लागेको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।